नमस्ते नमस्ते, गुड इभिनिङ सम्पूर्ण विद्यार्थी साथीहरू, हार्दिक स्वागत छ सबैजनालाई। सम्पूर्णलाई हार्दिक स्वागत छ। कहाँदेखि जोडिनु भएको छ ल सबैजनाले मेसेज गर्नु। अनि हिजो शनिबारको एक्जाम तपाईँहरूले दिनुभयो कि दिनुभएको छैन? आजदेखि हाम्रो भ्याकेन्सी नखुल्दासम्म शनिबार तपाईँहरूलाई एक्जाम अनि आइतबार तपाईँहरूलाई फिडब्याक, सोमबारबाट नियमित कक्षा है। सबैजनालाई त्यही किसिमले हामी तयारी गराउँछौँ। जति पनि साथीहरू हुनुहुन्छ, अब हाम्रो लाइभमा हुनुहुन्छ, जुममा हुनुहुन्छ, सम्पूर्णलाई एकमुष्ट हार्दिक स्वागत छ है। ल, हजुरले कुन तयारी गर्दै हुनुहुन्छ? लाइसेन्स हो कि आयोग हो? ल मेसेज गर्नु त, लाइसेन्स तयारी गर्दै हुनुहुन्छ कि आयोग तयारी गर्दै हुनुहुन्छ? ल, मैले सबैजनालाई लाइभमा पनि सोधेको छु है, लाइभमा पनि सोधेको छु, लाइसेन्स तयारी गर्दै हुनुहुन्छ कि आयोग तयारी गर्दै हुनुहुन्छ? अनि आयोग त अब अझै भदौ असोजतिर कहिले लाने भएको छ एक्जाम, अझै एक्जाम हुने कार्यतालिका देखिएको छैन। अनि अब लाइसेन्स भने तपाईँहरूको साउनमै खुल्छ है, साउनमै माविको खुल्छ र भदौमा निमाविको खुल्छ। सबैजनाले यसलाई हेर्नु होला। लाइसेन्सको भ्याकेन्सी भने साउनमै खुल्छ है। ल, हाम्रो लाइफमा जति पनि साथीहरू हुनुहुन्छ, अब आजको 50वटाको प्रश्नको फिडब्याक क्लासमा जोडिने सम्पूर्ण विद्यार्थी साथीहरूले यो लिङ्कलाई सेयर गरेर नमस्ते सर बल्ल आएँ म त भन्नुभएको छ घनश्याम बाह्रगरे। ल, एक एक सेयर गरेर सबैजनाले आजको कक्षालाई एकदमै इन्ट्रेक्टिभ बनाइदिनु होला। एक्जाम सरेपछि त म त नमस्ते नमस्ते। ल, अब लाइसेन्स तयारी गर्दै हुनुहुन्छ कि आयोग तयारी गर्दै हुनुहुन्छ? ल मेसेज गर्नु त। आज फिडब्याक क्लास मात्रै हुन्छ, रेगुलर क्लास हुँदैन है, फिडब्याक क्लास मात्रै हुन्छ। हिजोको प्रश्नको फिडब्याक क्लास आज हुन्छ। म त आयोग एक्जाम कहिले हो आउनु छ यसो सर, म त आयोग हो, एक्जाम कहिले होला आउनु मन छ यसो सर भन्नुभएको छ। ल सर, लाइसेन्स माविको यही अनुसार के हो खुल्छ? हजुर हजुर, साउनमै खुल्छ है, माविको लाइसेन्स साउनमै अनि निमाविको भदौमा खुल्छ। सो सम्पूर्ण साथीहरूले त्यसैको लागि तयारी गर्दै गर्नुहोला। अब लाइसेन्सलाई पछि नपर्नु होला, किन भन्दा समयमा लाइसेन्सको भ्याकेन्सी खुलाएर समयमै तपाईँहरूको लाइसेन्सको रिजल्ट पनि निकाल्छ है। किनकि आयोगलाई तपाईँको बाटो खुलाइदिनु पर्छ नि त। ल सम्पूर्णलाई अब सर जोडिसक्नु भएको छ, आजको सेसनतिर लाग्छ है त। ल सर नमस्कार।
हजुर सर नमस्कार।
ओके, अब हजुरलाई नै म हस्तान्तर गरेँ सर है।
हस् ल, नमस्ते नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ यो आजको महत्त्वपूर्ण सेसनबाट। नमस्ते, आराम हुनुहुन्छ सबैजना? र धेरैजना साथीहरू अझै जोडिसक्नु भएको छैन, धेरैजना साथीहरू चाहिँ जोडिँदै क्रम जारी छ। ल सम्पूर्ण साथीहरूलाई यो आजको विशेष सेसन। ल आज हामीसँग 50वटा प्रश्न छन् है। 50वटा चाहिँ हिजोका प्रश्नहरूको आज हामी कुरा गर्दैछौँ। 50वटा प्रश्न छन्। तसर्थ तपाईँ चाहिँ सुरुबाटै प्रश्नको कति मिल्छ काउन्ट गर्दै जानु होला। आयोगले त पर्खाइरहेछ, आयोग चाहिँ अब भदौमा हुन्छ एक्जाम, त्यहाँ हामी पहिल्यै जो भनेको थियौँ होइन, त्यही अनुसारै भदौमै हुन्छ भनेर चाँडै अब पदाधिकारी नियुक्ति सिफारिस हुँदैछ अब केही दिनमै, त्यसपछि बल्ल विज्ञापन खुल्ने अनि आयोगका पदाधिकारी नियुक्त भइसकेपछि आयोगले काम अगाडि थाल्न मद्दत गर्छ। त्यसकारण ल सम्पूर्ण साथीहरूलाई स्वागत छ। ल धेरैजना साथीहरू जोडिसक्नु भएको छ। ल आजको प्रश्न तपाईँले चाहिँ आयोग दिने साथीहरूले चाहिँ 45 प्लस मिलाउने, लाइसेन्स दिने साथीहरूले 25 प्लस मिलाउने है। यो टार्गेट तपाईँको। आयोग दिने साथीहरूलाई त यो यतिको प्रश्नमा तपाईँले 45 प्लस मिलाउनुपर्छ आयोग प्रयास दिने साथीहरूलाई। ल ल तपाईँ अब काउन्ट गर्नु के कस्तो हुन्छ, काउन्ट गर्दै चाहिँ जान पनि मैले अनुरोध गरेँ। इक्जाम नदिएका साथीहरूले चाहिँ यहाँबाट सँगसँगै अहिले सँगसँगै एकदमै एक्टिभ तरिकाले तपाईँ चाहिँ क्वेसनको एन्सरहरू गर्नु होला। ल हो, ल ओके विमला गिरीजी, ल पास मात्रै हो मनसराजी, त्यसो भने त काम पाइन्छ त्यस्तो त। ल अब हामी ढिलो नगरिकन प्रश्नैतर्फ जान्छौँ। एकदमै महत्त्वपूर्ण प्रश्न भएको हुँदा तपाईँले यो प्रश्नलाई सेयर गरेर आफ्नो वालमा राख्न कन्जुसै नगर्नु होला। तपाईँका साथीहरूलाई चाहिँ सेयर गर्न कन्जुसै नगर्नु होला, त्यसले तपाईँलाई नै फाइदा गर्छ र पढाइले तपाईँलाई चाहिँ इन्ट्रेस्टेड बनाउँछ। तसर्थ ती प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले 75 देखि 90 अङ्कसम्म प्राप्त गरेको छ भने त्यसलाई कुन श्रेणीमा राखिन्छ? ल 75 देखि प्रमाणीकरण तालिममा गएर दुइटै पहिलो होइन खण्ड ख र क र खबाट दुइटैको गरेर अन्तिममा चाहिँ नतिजा निकाल्दाखेरि उसले 75 देखि 90 अङ्क प्राप्त गर्यो भने कति पाउने? अब 90 भन्दा माथि आयो भने विशिष्टता सहित प्रथम श्रेणी हो, 90 भन्दा माथि आउँदा। अब 75 देखि 90 सम्म आयो भने प्रथम श्रेणी है, प्रथम श्रेणीमा त्यो पास भएको हुन्छ। प्रथम श्रेणी बापत यो प्रमाणीकरण तालिम बापत नम्बर छ नि, बढु आउँदा 3 2 1, अब त सरू आउँदा पनि नम्बर छ नि, हो यो प्रथम भए 3, द्वितीय भए 2, तृतीय भए 1, यसरी जान्छ। ल यो कुरा पनि तपाईँले जान्नुपर्ने हुन्छ है। घनश्यामजी नियमित आउनु पर्यो नि, धेरै कुरा सिकिन्छ। नियमित कक्षामा आउँदा तपाईँ चाहिँ लाइसेन्सको आयोगको भए पनि प्रश्न यिनै हुन्, प्रश्न एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँ जुनसुकै तयारी प्रास दिने यो शिक्षा पाठो त तपाईँले जेसुकै तयारी गरेको भए पनि यो तपाईँका लागि महत्त्वपूर्ण प्रश्न छन्। म आयोग हो, म लाइसेन्स हो, म प्रास हो भन्नै पर्दैन। खुरुखुरु जोइन हुने, लाइभ चलिरहेछ, मजाले चाहिँ कमेन्ट गर्ने, एक्टिभ हुने, सिक्ने। ल हेर्नुहोस्, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षकको पेसागत विकासका लागि प्रदान गरिने तालिमको माध्यम, कुन माध्यमबाट तालिम प्रदान गर्ने त होइन, कुन माध्यमबाट तालिम प्रदान गर्न सकिन्छ? एउटा आम्ने सामने फेस टु फेस गएर तालिम केन्द्रमा 15 दिन, विद्यालयमा आधारित 15 दिन, यो चाहिँ तरिका छ। अर्को अनलाइन तथा भर्चुअल कुरा चाहिँ अनलाइन र भर्चुअलको माध्यमबाट पनि तालिम दिन सकिन्छ भनेपछि फिजिकल नभएर अनलाइन पनि चल्छ।
भनेपछि माथिका सबै, माथिका सबै यसमा नदाई। गुणस्तरीय शिक्षाका सन्दर्भमा युनेस्कोले कति पक्षमा जोड दिएको पाइन्छ? गुणस्तरीय शिक्षाका सन्दर्भमा युनेस्को भन्दा बित्तिकै तपाईँका मनमा के हुनु पर्यो? Learning to know, learning to do, learning to be, learning to live together. जान्नका लागि, बन्नका लागि, गर्नका लागि र सँगै बस्नका लागि चार खम्बा, चार खम्बा, चार खम्बा भनेर चाहिँ तपाईँले सम्झिन पर्यो, होइन? युनेस्को भन्दा बित्तिकै गुणस्तरीय शिक्षाका चारवटा खम्बाहरू छन्, जान्नका लागि, गर्नका लागि, बन्नका लागि र सँगै जिउनका लागि भनेर चार खम्बामा यसले विभाजन गरेको छ। ल, निश्चित विधि तथा प्रणालीको प्रयोग गरी कागजात तथा अभिलेखलाई सङ्कलन गर्ने, भण्डारण गर्ने, सुरक्षा दिने तथा खोजेको बेलामा तुरन्त पाउन सकिने गरी व्यवस्थापन गर्ने कार्य के हो? कति मिठो प्रश्न, ल हेर्नुहोस्, एकदमै बेटर प्रश्न है। निश्चित विधि र प्रणालीको प्रयोग गरेर कागजात र अभिलेखलाई सङ्कलन गर्ने, पहिला जम्मा गर्ने कागजातहरू, चिठी पत्रहरू सङ्कलन गर्ने, होइन? अनि सङ्कलन गरिसकेपछि तिनीहरूलाई भण्डारण गर्ने, सुरक्षा दिने र खोजेको बेलामा ट्याक्क भेटिने। अब त ट्याक्क यो त के हुन्छ भन्दा यो त अभिलेख दर्ता चलानी, दर्ता बाहिर आएको दर्ता पनि चलानी अन्तिम हो भनेपछि त खोजेको बेलामा भेटिने, सुरक्षा पनि दिने, फाइल गरेर दराजमा राख्ने काम त सिधै फाइलिङ। ल नेक्स्ट क्वेसन, यो पनि फेरि हिजोको क्वेसनमा तपाईँहरूको आयोगकालाई जिके थियो, यो लाइसेन्सकोबाट हामी फिडब्याक गर्दैछौँ है। यो चाहिँ अध्यापन अनुमति पत्रको हो। हामी एकदमै ठिक भन्नुभयो सुनिलजी, पर्फेक्ट कोही हुँदैन, सिक्दै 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 जाने हो, होइन? सिक्ने क्रममा चाहिँ सिकाइ भनेको हर तवरबाट सिकाइ हुन्छ, सिक्दै जाने हो। ल, एक कार्यालयबाट अर्को व्यक्ति र कार्यालयमा चिठी पत्रहरू सम्प्रेषण गर्दा पठाउने कार्यालयले अभिलेख राख्ने। ल, अब एउटा कार्यालयबाट अर्को कार्यालयमा पठाउँदाखेरि पठाउने कार्य अभिलेख राख्ने कार्यालय के भन्ने हो? अब अरूमा पठाइन्छ भने आफ्नोमा राख्ने चलानी, आउँछ भने त्यसलाई चाहिँ सुरु इन्ट्री गर्ने ठाउँ दर्ता, सुरु इन्ट्री दर्ता, होइन? कार्यालयबाट अन्यत्र पठाइन्छ भने त्यो के हुन्छ? चलानी हुन्छ। नेतृत्वमा कुन गुण हुनुपर्दछ? ल हेर्नुहोस् त, अब नेतृत्वमा कस्तो गुण हुनुपर्छ? सामूहिक भावनाको कदर गर्नुपर्छ। नेतृत्वले अरूले पनि अरूको पनि चाहिँ भनाइ ठिक हो, सामूहिक भावना कदर गर्नुपर्छ, अनुशासित र मर्यादित व्यवहार प्रदर्शन गर्नुपर्ने हुन्छ, होइन? व्यक्तिभन्दा सामूहिक भावनालाई जोड दिनुपर्छ। यिनी सबै नभइकन नेतृत्व त्यसै अरूलाई प्रभावित पार्न सकिँदैन। आफ्ना अनुयायीहरूलाई प्रभावित पारी संस्थाको चाहिँ लिड गर्ने व्यक्ति हो नेतृत्व हो। यो प्रजातान्त्रिक, निरङ्कुश, स्वतन्त्र। ल यहाँ आइहाल्यो है। नेतृत्व विशेष गरेर धेरै छन्, कर्मचारी नेतृत्व, चतुराई नेतृत्व, 12-15वटा नेतृत्व छन्। त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण तिनवटा नेतृत्व। निरङ्कुश, तलका मध्ये कुन नेतृत्वमा शैक्षिक काम कर्तव्य अधिकारको अधिक विकेन्द्रीकरण हुन्छ? अरूलाई पनि जिम्मा दिइन्छ, अधिक विकेन्द्रीकरण हुने कुन होला? ल धेरै साथीहरूको प्रजातान्त्रिक भन्नुभयो। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। बी बेटर भन्नुभयो, सी भन्नुभयो खड्काजीले, मनसराजीले पनि सी भन्नुभयो। ल अरूको मधुसूदन सी भन्नुभयो। ल फेरि अहिले त सी आउतिर आउन थाले है, होइन? साथीहरूको हेरेर भन्नुहुन्छ कि त्यसै हो? ए पनि आयो। ल दीक्षाजीले पनि यस्तो प्रश्न नबिराउन पर्ने प्रश्न हो।
अब यहाँ म प्रश्न बुझाइदिन्छु है। ल हेर्नुहोस्, कुन नेतृत्वमा काम कर्तव्य अधिक विकेन्द्रीकरण भनेको पूर्ण रूपमा के गर्ने भन्दा तलको कर्मचारीलाई छोडिदिने, नेतृत्वले तलका कर्मचारीलाई छोडिदिने, जिम्मा दिने कुरा यही होइन, आफूले भन्दा पनि जिम्मा दिने। ल यो चाहिँ भन्छ यसलाई यो अधिक विकेन्द्रीकरण भनेको अधिकार चाहिँ पूर्ण रूपमा तल कर्मचारीलाई दिने कि। ल अब ल हेर्नुहोस्, निरङ्कुश भनेको सबै आफूले भनेको लाद्ने, यो गर भन्ने, अरूलाई निर्देशन दिने, ठाडो आदेश दिने निरङ्कुश हो। यहाँ विकेन्द्रीकरण भनेपछि यो मिलेन। प्रजातान्त्रिक भनेको अरूलाई सोध्दै, नेतृत्व आफैले गर्ने, तर के गरौँ साथी हो, ल के गरौँ, आज क्लास यसो गरौँ कि के गरौँ भनेर छोडिदिने। तपाईँले चाहिँ यो गर्नै पर्छ अथवा कसरी गर्नुहुन्छ, क्वेसन सबमिट गर्नुभयो कसरी गर्ने भनेर चाहिँ यो सोध्दै सल्लाह गरिन्छ भने यो भयो। यहाँ पनि विकेन्द्रीकरण हो। यो स्वतन्त्र भनेको अनुयायीसित भेट हुन पनि सक्ने, नहुन पनि सक्ने, आफै उत्प्रेरित हुने, आफै उत्प्रेरित हुने, मेरो काम हो मैले गर्नुपर्छ, तपाईँले अहिले पढ्ने कुरा मैले पढ्ने काम हो, म चाहिँ पढ्नुपर्छ भनेर जब भन्नुभयो भने त्यही भएर यो के हुन्छ, स्वतन्त्र हुन्छ। स्वतन्त्र भनेको आफ्नो इच्छाले तपाईँलाई काममा लगायो कसैले, दिनभरि तपाईँलाई छोडिदियो होइन, यी जम्मै जिम्मा तपाईँलाई दियो, चाहे तपाईँ काम गर्नुहोस् चाहे नगर्नुहोस्, बस्नुहोस् गर्नुहोस्, सबै जिम्मा तपाईँलाई दिएपछि त हेर मेरो काम हो मैले गर्नुपर्छ है भन्नु। ल फी कति हो अनुजा कार्कीजी? जम्मा 2000 मा तपाईँ अब परीक्षा कहिले हुन्छ? मङ्सिरमा हुन्छ, कार्तिक मङ्सिरसम्म पढ्न पाउनुहुन्छ। ल भनेपछि हामीलाई चाहिएको अप्सन सी। त्यसको लागि चाहिँ यहाँ 97 4 23 23 986 98 570 84 802 804 नम्बर छँदैछ है। प्राथमिक तहमा बढी उपयोगी हुने शैक्षणिक सङ्गठन। ल प्राथमिक भनेपछि हामीले शिक्षा ऐन अनुसार 1-5 हो। 1-5 मा बहुकक्षा विषय शिक्षण मिश्रित शिक्षण भन्दा पनि 1-5 मा के हुन्छ? विमला गिरीजी ल हेर्नुहोस् त, बहुकक्षा ठिक होला र? बहुकक्षा त शिक्षक नभएको बहुकक्षा, शिक्षक भएसम्म चाहिँ बहुकक्षामा जाने होइन कि। यहाँ के भनेको छ भने बढी उपयोगी हुन्छ भनेको त हामीले चाहिँ यहाँ त कक्षा शिक्षण एउटा कक्षाको जिम्मा एउटै शिक्षकलाई दिने, यो बढी उपयोगी हुन्छ भन्न पर्यो। शिक्षक सङ्ख्या अभाव भए त विकल्प रूपमा चाहिँ नि बल्ल के गर्ने हो, बहुकक्षा चलाउने। बहुकक्षा त बाध्यता हो, उपयुक्त हुने होइन, होइन? ल आयोगको चाहिँ भदौ पहिलो हप्ता हुने कुरा छ, भदौमा साउनभरिलाई हुने छाँटकाट छैन। दैनिक समय तालिका वा कार्यतालिका निर्माण गर्ने जिम्मेवारी कसको हो? आहा, कति मिठो प्रश्न। ल हेर्नुहोस् त, दुईटा कुरा, एउटा चाहिँ कार्यपात्रो, एउटा समय तालिका, एउटा कार्यपात्रो। कार्यपात्रो यो दुइटै तयार पार्ने जिम्मा कसको हुन्छ? सरहको हुन्छ, होइन? अनि कार्यपात्रोलाई स्वीकृत समितिले गर्छ। विषय शिक्षकले के बनाउँछ भन्दा आफ्नो विषयको लागि पढाउने वार्षिक शैक्षणिक योजनाहरू विषय शिक्षकले बनाउँछ। यो जिम्मेवारी। दैनिक कार्यतालिका भनेको रुटिन हो, कुन शिक्षकलाई कुन पिरियडमा कुन कक्षामा कुन विषय पढाउन पठाउने, शिक्षकको योग्यता क्षमता हेरेर बनाइने कुन हो, यही हो रुटिन, होइन? अनि ल विद्यालयभित्र र बाहिर हुने सिकाइ अनुभव समावेश गरिएको कार्यक्रम पाठ्यक्रम हो। यो बनाइ कसको? भित्र र बाहिर, भित्र र बाहिर भन्दा बित्तिकै यो के हुन्छ? प्रो एन्ड प्रो, भित्र र बाहिर प्रो एन्ड प्रो भन्छ। ल विद्यालयभित्र र बाहिर हुने सिकाइ अनुभवहरू समावेश गरिएको कार्यक्रम पाठ्यक्रम हो। यो भनाइ प्रो एन्ड प्रोकै हो। राल्फ डब्लु टेलरका अनुसार पाठ्यक्रमका तत्त्वहरू के के हुन्? टेलरले पहिलो पटक, टेलर चाहिँ को हुन्?
पाठ्यक्रमका पिता हुन् राल्फ डब्लु टेलर। किन पिता हुन् भन्दा उनले पाठ्यक्रमका तत्त्वहरू पहिलो पटक व्याख्या गरेका थिए, बताएका थिए। उबिसिमु पाठ्यक्रमका तत्त्व भन्दा बित्तिकै हामीले चारवटा तत्त्व अहिले पनि नै पढ्छौँ। यो चाहिँ कसले भनेका थिए? टेलरले। त्यही भएर यिनी टेलर पिता भएका थिए। उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। उबिसिमु शिक्षण क्रियाकलाप भनेकै शिक्षण सिकाइ क्रियाकलाप हो। फर्स्ट च्याप्टरमै छ। ओके, ल अब आधारभूत कक्षा 1-3 को पाठ्यक्रम 2076 अनुसार कक्षा 1-3 को कुल पाठ्यभार 26 पाठ्य घण्टा मध्ये कति पाठ्यभारको अथवा पाठ्य घण्टाको चाहिँ मातृभाषा स्थानीय विषय समावेश गर्नुपर्ने व्यवस्था छ? पाठ्य घण्टा है, अहिले चाहिँ यसलाई खास गरी ल अब 1-3 को लागि 5, 4-8 को लागि 4 भनेको 5 पाठ्य घण्टा चाहियो है। शिक्षण सिकाइमा शिक्षक निर्देशिकाको आवश्यकता पुष्टि गर्ने कथन। शिक्षक निर्देशिका भनेको शिक्षकलाई हर प्रकारले सहयोग गर्ने, शिक्षकलाई सबै प्रकारले सहयोग गर्ने निर्देशिका, जसलाई हामीले के भनिन्छ? टिचर गाइड भनिन्छ। ल, कुन पाठ कति घन्टीमा के के उद्देश्य राखी के कस्ता सामग्री प्रयोग गरी शिक्षण गर्ने भन्ने जानकारी लिन यो चाहियो। पाठ्यवस्तु अनुरूप विधि तथा क्रियाकलापको चयन गरी शिक्षण गर्न चाहियो। पाठको प्रकृति अनुरूप उद्देश्य, शिक्षण सामग्री, सिकाइ क्रियाकलाप, शिक्षण विधि, मूल्याङ्कन प्रक्रिया आदि भनेपछि माथिका सबैको लागि यो शिक्षक निर्देशिका, टिचर गाइड, शिक्षकलाई हर प्रकारको सहयोग गर्ने भएको हुनाले यसलाई के भनिन्छ? शिक्षक मित्र पनि भनिन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा प्रकार कक्षा 9-12 का धारहरू। ल यहाँ दुईटा कुरा, शिक्षा ऐन भनौँ भने कुन कुन हुन् हैन? शिक्षा ऐन भनौँ भने यो शिक्षा ऐन 2028, परम्परा भनौँ भने यो यो माथिका सबै। कुन शिक्षण विधिमा शिक्षकको भूमिका सहजकर्ता, खोजकर्ता, उत्प्रेरक र अनि खोजकर्ताका रूपमा हैन? अब सहजकर्ता विद्यार्थी सक्रिय हुने, आफूले विद्यार्थीले सिक्ने खोज्ने, शिक्षक चाहिँ सहजकर्ता हुने कुन होला? ल शिक्षक केन्द्रित विधिमा त शिक्षक सर्वे सर्वा हुन्छ, सहजकर्ता होइन, शिक्षक सर्वे सर्वा हुन्छ, आफै चाहिँ नि 80-90% शिक्षक सक्रिय एक्टिभ हुन्छ, विद्यार्थी निष्क्रिय हुने विधि हो। त्यही भएर यो माथिका सबै भएन। अब यो भनेको के हो? विद्यार्थी केन्द्रित विधि हो। यहाँ शिक्षकले जहाँ जहाँ अप्ठ्यारो पर्छ सहजीकरण गर्ने, विद्यार्थीले आफूले चाहिँ सिक्ने खोज्ने कुरा यसमा रहन्छ। भनेपछि के रहेछ? विद्यार्थी केन्द्रित शिक्षण विधिमा शिक्षक सहजकर्ता। यो प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न छ है, यो पनि एकदमै बेटर छ, तपाईँले चाहिँ यो मिलाउनु पर्ने हुन्छ। समालोचनात्मक चिन्तन एबिसी फ्रेमवर्क अन्तर्गत निष्कर्ष वा सुदृढीकरणको चरणमा तीन चरणमा चाहिँ हामीले यो ABC framework, anticipation, building knowledge, ज्ञान निर्माण हुन्छ एउटामा, उत्सुकता हुन्छ फर्स्टमा हैन, अनि ज्ञान निर्माण हुन्छ, बिल्डिङ नलेज र कन्सोलिडेसन भनेको सुदृढीकरण। यी तीन चरण, यो यसबाट एउटा प्रश्न तपाईँले कन्फर्म सोध्छ।
यो महत्त्वपूर्ण छ। अनि अब उत्सुकता जगाउने भनेको उनीहरूलाई विषयवस्तुप्रति चाहिँ जागरुक ल्याउने कुराहरू हुन्छ। यो फर्स्ट चरणमा गइसकेपछि हामीले पूर्वपाठको स्मरण गराउँदै केही कुरै जोक्सबाट, कुनै कविता गजलहरू भनेर, कुनै गीत गाएर पनि उत्सुक बनाउन सकिन्छ। त्यसपछि मुख्य विषयवस्तु हामीले त्यहाँ सिकाउन पर्ने विषयवस्तु जे जे हुन् त्यो सिकाइन्छ, ज्ञान निर्माण हुन्छ। अन्तिममा के के सिके, सिके कि सिकेनन्, विद्यार्थीलाई कहाँनिर समस्या भयो, ती कुराहरू पत्ता लगाउन के गरिन्छ भन्दा कन्सोलिडेसन, सुदृढीकरण गरिन्छ। भनेपछि अब सुधार गर्नलाई हामीले के गर्न, पाठको सारांशको प्रस्तुतिकरण, उनीहरूले सिके सिकेनन् सारांश हेरेपछि सकिन्छ। पाठको प्रतिबिम्बन, रिफ्लेक्सन, कति जाने, के के जाने यो थाहा हुन्छ। विद्यार्थी केन्द्रित प्रदर्शन, विद्यार्थीलाई केही क्रियाकलापहरू प्रदर्शन गरेर जहाँनिर कमजोरी छ त्यो चाहिँ त्यसलाई सुदृढीकरण गर्न सकिन्छ भनेपछि सबै कुरा पर्दो रहेछ। ल, कुनै पनि व्यक्ति, वस्तु आदिको लम्बाइ, चौडाइ, उचाइ, तौल आदि पक्षहरूको मापन गर्ने कार्य कुन मापन अन्तर्गत पर्दछ? दुईवटा मापनका स्केल, चारवटा मापनका प्रकार दुईवटा भनेको थिएँ। अब दुईवटा मापनका स्केल बन्ने अनि जाने बेला सायद लम्बाइ चौडाइ देखेपछि शरीरतिर जाने होइन। ल, लाइसेन्सका साथीले बिराउनु त ठिकै हो, आयोगका साथीले त यो त बिराउनै भएन नि। लाइसेन्सका साथीले पनि हामीले अस्ति पढ्ने हो, नयाँ जोडेका साथीले मात्रै हो। हामीले के भन्ने हो भने मापन दुई प्रकारका हुन्छन्। मापनको प्रकार के हो? भौतिक मापन र मनोवैज्ञानिक। भौतिक र मनोवैज्ञानिक मात्रै हुन्छ। मापन दुई प्रकारका हुन्छ। भौतिक वस्तुहरू लम्बाइ चौडाइ आदि पक्षको मापन गरिन्छ भने त्यसलाई भौतिकै भन्ने। अनि मनोवैज्ञानिक चाहिँ त्यसका अलावा दया, माया, रिस, डर, त्रास, भित्र भावना हैन। व्यक्ति भनेपछि शारीरिकतिर गर्दा यी दुईटा त पढ्नै पर्दैन, दुईटा मात्रै छन्। मापनका प्रकार दुईटा छन् भनेपछि त त्यहाँ यसो लम्बाइ चौडाइ देखेर भनेर त व्यक्ति भनेर शरीरतिर जान भएन। ल, मूल्याङ्कनका चार प्रकार मध्ये अब हामीले चाहिँ के प्रवेश परीक्षा, कुनै पनि कक्षामा भर्ना गर्नको लागि त्यो विषयवस्तुमा के कति जानेको छ, उसको चाहिँ अवस्था के छ भनेर पत्ता लगाउन गरिने अनुसन्धान एक मूल्याङ्कन के हो? प्रवेश परीक्षा हैन। प्रवेश परीक्षा मूल्याङ्कनका चार प्रकार, माल्कन स्काइबेन बनाउने दुई, लिनेन ग्रामलुन बनाउने, स्थान निर्धारण, निर्णयात्मक, निर्माणात्मक र यो लिनेन ग्रामलुनका छन्। यो स्थान निर्धारणलाई के भनिन्छ? पूर्व ज्ञान परीक्षण गर्नको लागि हैन, पूर्व ज्ञान परीक्षण गर्नको लागि गरिने मूल्याङ्कन स्थान निर्धारण हो। परीक्षाको साधन स्पष्ट, दोहोरो अर्थ नलाग्दै र समान उत्तरको आह्वान गर्ने खालको छ भने उक्त साधनमा कुन गुण रहेको छ? कति मिठो प्रश्न। ल ल, धेरैजना साथीहरू हामीसँग सक्रिय सहभागितामा हुनुहुन्छ। हाम्रो यो 7:30 बजेको रेगुलर क्लास पनि आज यही कन्टिन्यू जान्छ है क्वेसन। यो 7:30 को रेगुलर कक्षा पनि यही कन्टिन्यू 50वटा क्वेसनसम्म कन्टिन्यू जान्छ। तसर्थ नजोडिएका साथीहरू जोडिदिइहाल्नु होला। पछि आएका साथीहरूले पनि फेसबुक पेजमा पनि लाइभ छ, एक सेयर गर्नुहोला। तपाईँको चाहिँ 50वटा महत्त्वपूर्ण प्रश्नहरू छन्। यो चाहिँ क्लास पनि यही सँगसँगै जान्छ है, हामी क्वेसनै गर्छौँ आज। तसर्थ सम्पूर्ण साथीहरूलाई मैले सक्रिय सहभागिताको लागि र धेरैजना साथीहरू नै यही हो, सेम आज कन्टिन्यू क्लास हो, यही क्लासै यही हो। तपाईँको कहिलेकाहीँ क्लासमा क्वेसन एन्सर पनि त हुन पर्यो, सधैँ थ्योरी मात्रै पढेर के गर्ने होइन। त्यही भएर तपाईँको क्लासमा आज क्वेसनै एन्सर हो, यो कन्टिन्यू जान्छ। ल ल, जति पनि अब फेसबुक पेजबाट पनि हेर्दै हुनुहुन्छ, यसमा एकदमै मावि लाइसेन्स पनि मनिषाजी यही हो नि, यो त मावि निमावि लाइसेन्स एकदमै चाहिँ यही हो। क्वेसन एन्सर राम्रो छ, क्वेसन एन्सर पनि गर्नुपर्ने हुन्छ होइन। थ्योरी त हामी पढिहाल्छौँ, तपाईँलाई दुईचोटि कोर्स भ्याउने जिम्मा मेरो छँदैछ, तपाईँलाई टेन्सनै छैन। क्वेसन चाहिँ थ्योरी त्यो लाइसेन्सको दुईचोटि र कमान्डोसम्म भ्याउने जिम्मा मेरै छ। तपाईँलाई परीक्षासम्म लाइसेन्सको लगभग धेरै जसो कोर्स मैले सक्छु। त्यही भएर हामी प्रश्न उत्तरमा पनि छलफल गर्दै जाँदा यो प्रश्नले के गर्छ भने यसमा एकदमै आयोग प्रथम पत्र, परास, विनी तपाईँ जे दिँदै हुनुहुन्छ सबैका लागि उपयोगी प्रश्न छन् है। यो शिक्षा जहाँ जहाँ शिक्षा पढ्न पर्छ। यो मैले के एउटा चाहिँ तपाईँको देखियो भने प्रश्नहरू हामीले किन गर्नुपर्छ भन्ने कुरा आजैको क्लासमा पनि फिल भएको। साथीहरूले प्रश्नहरू देख्दै गर्दाखेरि यो परीक्षामा आएको प्रश्न, यसमा बिग्रेको प्रश्नहरू पढ्दै गर्दा क्लासमा तपाईँको ध्यान बढी तान्दो रहेछ है। त्यो भएर पनि तपाईँलाई चाहिँ क्वेसनहरू पनि हामी गर्नुपर्छ। यसले दोहोरो यता विषयवस्तु पनि हामीलाई विश्लेषण कसरी गर्ने भन्ने अर्थ लाग्ने, उतापट्टि गएर हामीले फेरि पढ्दै गर्दा पनि हो यो त चाहिँ विधि भन्दा बित्तिकै शिक्षण विधि युनिट पढ्दाखेरि हामीलाई चाहिँ फोकस गरेको। ल हेर्नुहोस्, परीक्षाको साधन अब यो मूल्याङ्कन टपिक्सबाट आएको हो भन्ने थाहा पाइसकेपछि त हामीले फोकस गर्छौँ नि। विश्वसनीयता, वैधता र वस्तुनिष्ठताका कुराहरू परीक्षाको साधनमा स्पष्ट दोहोरो अर्थ नलाग्ने समान उत्तरको आह्वान गर्ने, समान उत्तर, उत्तर एउटै हुने गुण, उत्तर एउटै हुन्छ भने त्यसलाई के भन्ने भन्दा जसले, अब तपाईँलाई एउटै परिभाषा छ, अब यसले के भनेको छ, हामीले अब विश्वसनीयता भन्दाखेरि एकपटक लिएको परीक्षा र फेरि लिएको परीक्षाको अङ्कमा समानता छ भने त्यसलाई विश्वसनीयता भनेर पढेका थियौँ, हो। अब मिल्यो कि मिलेन? वैधता भनेको जुन उद्देश्य राखेर मूल्याङ्कन गरिएको छ त्यो पुरा भयो भने वैधता भनिन्छ भनेका थियौँ। विभेदीकरणले राम्रो नराम्रो, असल र खराब विद्यार्थी छुट्याउन सक्ने गुण हुनु नै विभेदीकरण हो भनेर पढाएका थियौँ। वस्तुनिष्ठता भनेको जसले जहाँ लगेर जसरी चेक गरे पनि अङ्क एउटै आउँछ भने त्यसलाई वस्तुनिष्ठता भनेको थियौँ। ल अब छुट्याउनुहोस्, चारटैको मैले परिभाषा भन्दै भने अब तपाईँ कुनसित मिल्दो छ? जसले जहाँ लगेर जसरी चेक गर्दा पनि उत्तर एउटै आउँछ, उत्तर एउटै आउँछ भन्नु र उत्तर समान उत्तरको आह्वान गर्ने भन्नु एउटै होइन। शब्दले मात्रै किन झुक्किने? सिस्टममा त पार्वतीजी क्वेसन त यो सिस्टमबाटै यहाँ चलिरहेको छ, नराख्ने कुरै छैन, यो सिस्टमबाटै यहाँ आएछ है। त्यही भएर सिस्टममा यो हो। ल भनेपछि अब वस्तुनिष्ठता भन्दा बित्तिकै जहाँ जसले लगेर जसरी चेक गरे पनि एउटै अङ्क आउँछ भने त्यसलाई हामीले वस्तुनिष्ठता भनिँदो रहेछ। अब लेटर ग्रेडिङ प्रणालीलाई विद्यालय तहमा प्रयोग कसले गरेका हुन्? लेटर ग्रेडिङ प्रणाली भन्दा बित्तिकै हामीले मार्क फ्रम एथेन स्टेट युनिभर्सिटी हाम्रो दिमागमा झन्किरहेछ है त। तर यहाँ के भन्नु भने त्यो हामीले पढ्दै हो मार्क ए ड्रम, यो लेटर ग्रेडिङको सुरुवात गर्ने एथेन स्टेट युनिभर्सिटीबाट। अब विद्यालय तहमा प्रयोग कसले गरेका हुन् भनौँ हैन, विद्यालय तहमा चाहिँ यो एलबी इब्रानले गरेका हुन् पहिलोचोटि भनेपछि यहाँनिर डीमा चाहिँ बेटर उत्तर आयो है। नेपालमा विद्यालय तहमा आन्तरिक मूल्याङ्कनको व्यवस्था सबैभन्दा पहिले कहिलेदेखि? आन्तरिक मूल्याङ्कन अहिले पनि आन्तरिक र बाह्य मूल्याङ्कन हुन्छ, अनि आन्तरिक र बाह्य मूल्याङ्कनको सुरुवात कहिलेबाट कसले गरेको? सबभन्दा पहिला परीक्षालाई चाहिँ आन्तरिक र बाह्य गरेर हैन, सैद्धान्तिक र प्रयोगात्मक गराएर गराउने भनेकै यो 2028 राष्ट्रिय आयोग 2028ले 28बाट शिक्षामा धेरै कुराहरू चाहिँ योजनाबद्ध रूपमा विकास भए, सुरुवात भएका छन्। आफ्नो समस्या समाधानमा आफै सक्रिय हुनुपर्ने मान्यता कसले राख्छ? आहा, ल तपाईँको समस्या हो भने तपाईँ नै सक्रिय हुन पर्यो, अरूले गरिदिएर हुँदैन, अरूले गरेर हुँदैन। कसले राख्छ? घटना अध्ययन कि आधारभूत अनुसन्धान कि कारण? घटना अध्ययन भन्दा बित्तिकै कुनै विषयवस्तुमा गएर गहिरो लामो लम्बीय एउटा व्यक्ति गुणात्मकतिर जान्छ। आधारभूत भनेको सिद्धान्त मात्रै प्रतिपादन गर्छ। कार्यमूलक भनेको आफूलाई परेको समस्या आफैले समाधान गर्ने, आफूलाई परेको समस्या आफैले समाधान गर्छ भने त्यसलाई हामीले के भनिन्छ? कार्यमूलक अनुसन्धान।
नेक्स्टमा जाउँ। कुनै पनि कार्यको पृष्ठभूमि, कारण, कारक तत्त्व, असर, प्रभाव विभिन्न पक्षहरूको अध्ययन विश्लेषण गरी समस्या न्यूनीकरण गर्ने उपाय वा सुझाव प्रस्तुत गर्ने कार्यको रूपमा केलाई लिइन्छ? ल, 100% यो मिलाउनु पर्छ। अस्ति हामीले पढेका छौँ होइन, यसलाई चाहिँ तपाईँले 100% मिलाउनु पर्छ। हामीले अस्ति के भनेर पढेका थियौँ? कुनै पनि विषयवस्तु, कुनै पनि घटनाको हामीले एउटै शब्द पढेका थियौँ, घटनाको कारण, त्यसको असर र भविष्यको लागि चाहिँ नि भविष्यवाणी समेत गर्ने अनुसन्धानलाई घटना अध्ययन भनिन्छ भनेर पढेको हो कि होइन? गहिराईसम्म पुगेर यसले न्यूनीकरण उपाय बताउने, घटना अध्ययनले समस्या न्यूनीकरणका उपाय, यसो गरे समस्या समाधान हुन्छ, आफैले गर्ने होइन। कार्यमूलक अनुसन्धानले आफै गर्छ, यसले चाहिँ उपाय बताउँछ भनेर हामीले फरकमा लेखेका थियौँ। घटना अध्ययनको प्रथम चरणमा के गरिन्छ? ल, घटना अध्ययनको प्रथम चरणमा हामीले गर्ने के हो? कुनै पनि अध्ययन गर्दाखेरि चाहे घटना अध्ययन होस्, कार्यमूलक अनुसन्धान होस्, होइन, पहिलो चरणमा गर्ने भनेको समस्याको पहिचान हो। त्यसपछि शीर्षक छनौट गरिन्छ प्रायः, होइन, कुन समस्यामा घटना अध्ययन गर्ने भन्ने कुरा पहिचानले। शिक्षण सिकाइमा प्रयोग हुने सूचना तथा सञ्चार प्रविधि सम्बन्धी उपकरणमा तलका मध्ये कुन पर्दैन? एकदमै सजिलो, भेरी इजी क्वेसन है। शिक्षण सिकाइमा सूचना र सञ्चार प्रविधि, प्रविधि भनेपछि यन्त्र उपकरणहरूसँग जोडिएको हुनुपर्छ, होइन। प्रविधि भनेपछि अब रेडियो र टेलिभिजन यन्त्र उपकरणहरू यसमा हुन्छ, सफ्टवेयर डिजिटल सामग्री हुन्छ। छापा र मुद्रित भनेको त यो के हो? छापिएका प्रकाशन गरिएका सामग्रीहरू, यिनी चाहिँ डिजिटल भएनन् है, डिजिटल प्रविधि भएन। तलका मध्ये विद्यालयले इमेज फाइल डाउनलोड गर्न कुन प्रयोग गरिन्छ? इमेज फाइल चाहिँ खोलियो इमेजबाट, यसलाई चाहिँ डाउनलोड गर्न के प्रयोग गर्ने? ड्यासबोर्ड गर्ने कि भ्यू एक्सेल गर्ने कि एक्सपोर्ट एक्सेल गर्ने कि रिपोर्ट गर्ने? डाउनलोड गर्न कुन प्रयोग गर्ने? डाउनलोड गर्न एक्सपोर्ट एक्सेल गर्ने कि भ्यूमा जाने, भ्यू एक्सेल गर्ने? के होला? भ्यूमा जान, पहिला भ्यू एक्सेल भएपछि त्यहाँबाट भ्यू एक्सेलमा क्लिक गर्नु पर्छ। पहिला भ्यू एक्सेलमा देखिएपछि बल्ल डाउनलोड गर्ने। हामी त कम्प्युटरमा प्रयोग हुने प्याकेज सफ्टवेयर कुन सफ्टवेयर अन्तर्गत पर्छ? प्याकेज है, एउटा प्याकेज सफ्टवेयर छ। आज क्लासै यही हो। ल, आज चाहिँ तपाईँको रेगुलर क्लासै यही चलिरहेछ त, यसलाई क्लास नचलेको भन्छ र यो के हो? क्लासै यही हो। के थ्योरी पढ्ने मात्रै क्लास हुन्छ र कहिलेकाहीँ क्वेसन गर्ने पनि क्लास हुन्छ। ल, धेरैजना साथीहरू बल्ल जोडिँदै हुनुहुन्छ, क्वेसनमा नजोडिएर बल्ल क्लासमा चाहिँ जोडिने धेरै साथीहरू हुनुहुँदो रहेछ। यो रेगुलर क्लासै यही हो है, आज यही क्वेसनमै। इक्जाम चाहिँ कार्तिक मङ्सिरतिर हुन्छ, मङ्सिरमा हुन्छ। अहिले कार्तिक दसैँ तिहार धेरै चाडपर्व पऱ्यो हुनाले मङ्सिरमा हुन्छ लाइसेन्सको इक्जाम। कम्प्युटरमा प्रयोग हुने प्याकेज सफ्टवेयर, प्याकेज सफ्टवेयर भनेपछि त एउटा सिस्टम चाहिँ त्यो अपरेटिङ सिस्टम हो, त्यो प्याकेज सफ्टवेयर हो होइन। प्याकेज भनेको त एउटा एप्स हो, एप्लिकेसन सफ्टवेयर होइन। जस्तै कुनै एप्स फर्स्टको त भदौमा हुन्छ, फर्स्टको त हामी बार बार पढिरहेको छौँ।
ल अब CORD लाई कुनै कोड भाषामा DOSE भनिन्छ, CORD लाई है। त्यसपछि कमलाई DONE भनिन्छ भने BST बेस्टलाई के लेखिन्छ? ल अब रिलेसन पत्ता लगाएपछि तपाईँले ठ्याक्कै मिल्छ। निमाई फर्स्ट पेपरको भदौमा हुन्छ। ल धेरैजना साथीहरू हामीसँग फेसबुक पेजमा पनि जोडिनु भएको छ। ल यो एकदमै 50वटा क्वेसन छन्, तसर्थ तपाईँले एक एक सेयर गर्नु भएको छ भने ल सेयर गरिहाल्नुहोस् है, सेयर गरेर वालमा राखिहाल्नु होला। ल के हुन्छ अब? अब यहाँ सी पछि डी आएको थियो, अब यो बी पछि सी आउन पर्यो, यो अप्सन त्यसै मिलेन हैन। अनि सिओ सिओ सिओओ चेन्ज भएको थिएन, फर्स्टको चाहिँ एक स्टेप चाहिँ चेन्ज भयो, सेकेन्ड जस्ताको तस्तै भयो। अब सेकेन्ड जस्ताको तस्तै भनेपछि यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, अब छुट्टिएन। अब तेस्रोमा जाउँ, यहाँ PQR S, are पछि यस आयो भनेपछि यस पछि टी आउन पर्यो, त्यसपछि डी पछि ई आयो, अनि टी पछि यु आउन पर्यो भनेपछि सेतु हुने भयो डी। समूहमा नमिल्ने लाइसेन्सलाई त्यति सजिलो आउँछ है आइक्यू, त्यस्तो गाह्रो आउँदैन। ल समूहमा नमिल्ने क्याट ऱ्याट म्याट it के मिलेन? तिमी वस्तु भयो भने इट भनेको खानु भयो, it यो चाहिँ मिलेन हैन, इट मिलेन सिधै। एउटा विद्यालयको परीक्षामा 33% विद्यार्थीहरू उत्तीर्ण भएछन्। यदि अनुत्तीर्ण हुनेहरूको सङ्ख्या 120 भए जम्मा कतिजनाले परीक्षा दिएका होलान्? ल हेर्नुहोस् है, लाइसेन्समा सोध्ने आइक्यू तपाईँले सजिलै मिलाउन सक्नुहुन्छ, त्यस्तो गाह्रो सोध्दै सोध्दैन। अब कतिजना 33% भाग लाउनुहोस्, यो चाहिँ 33%, यो भनेको 66%मा 120 हुन्छ भने हैन, उत्तीर्ण हुँदाखेरि कति दिया रहेछन्? उत्तीर्ण हुने 33 हो भनेपछि यसलाई चाहिँ 40 40 40 ए 80 भनेपछि 60, 60 दुना 120, तिन भाग लाउँदाखेरि 60 60 60। ल यो 33%, 33%, 33% भनेपछि त अब 120 जना भयो भनेपछि त कति हुन पर्यो? 180 जना हुन पर्यो। 33%मा चाहिँ 60 जना चाहिँ पास भएर रहेछन्, 120 जना फेल भएर रहेछन्। हो। सामाजिक सांस्कृतिक दृष्टिले पिछडिएका तथा आर्थिक रूपले विपन्न खस आर्य लगायतका गरिबको लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। कानुन बमोजिम के को व्यवस्था? संरक्षण, सशक्तिकरण र विकास, समानता र सुरक्षा, सामाजिक न्याय र सशक्तिकरण, समता र विकास। के हो? संरक्षण, सशक्तिकरण हैन, सामाजिक न्याय र सशक्तिकरण हैन, संरक्षण पनि चाहियो नि पहिला। सामाजिक सांस्कृतिक त यो संस्कृतिको संरक्षण गर्न पर्यो, बल्ल सशक्तिकरण र विकास हुन्छ। पहिला संरक्षणै भएन भने हाम्रो संस्कृति जो बचेन भने त्यसलाई किन विकास चाहियो? शिक्षा ऐन 2028 को नवौं संशोधन कहिले भयो? ल नवौं संशोधन, आठौं चाहिँ 73 73 3 15 मा यो आठौं भयो हैन, अनि 58 10 25 मा सातौं भयो, यो छैठौं भयो भने नवौं चाहिएको 74 7 महिना छ।
आधारभूत प्रौढ साक्षरता पुरा गरेका, आधारभूत प्रौढ साक्षरता शिक्षा पुरा गरेका व्यक्तिलाई दिइने शिक्षा कुन हो? कुन होला? हामीले आशा बहिनी भनेर पढ्छौँ नि, आशा बहिनी हैन, अनौपचारिक शिक्षाका प्रकार। पहिला आधारभूत प्रौढ साक्षरता दिइन्छ, त्यो पुरा गरेकालाई बल्ल के दिइन्छ भन्दाखेरि साक्षरता शिक्षा प्रदान गरेको छ आशा बहिनी। शिक्षक सेवा आयोगले लिने अध्यापन अनुमति पत्रको लिखित परीक्षाको उत्तीर्णाङ्क। ल, आयोगले लिने अध्यापन अनुमति पत्र, तपाईँले लाइसेन्स दिँदै हुनुहुन्छ भने यसको उत्तीर्णाङ्क कति हो? यो नजान्ने हो भने त तपाईँ त फेलै। उत्तीर्णाङ्क कति हो? लाइसेन्सको उत्तीर्णाङ्क 50% ल्याउनु पर्यो। माइनस सिस्टम हुँदैन, गलत उत्तर लाए पनि नम्बर काटिँदैन। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 आधारभूत तहको वैकल्पिक शिक्षामा तह मध्ये 4 देखि 5 सम्म तह के मानिन्छ? के हो? राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रारम्भिक बाल विकास केन्द्रको अनुमति सञ्चालन र व्यवस्थापन गर्ने जिम्मा। ल, प्रारम्भिक बाल विकासको कसले भन्दा अहिले चाहिँ यो सञ्चालन अनुमति व्यवस्थापन सबै गर्ने जिम्मा नै कसको हो? स्थानीय। बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार प्रति विद्यार्थी न्यूनतम कति क्षेत्रफल भएको कक्षा कोठा हुनुपर्ने व्यवस्था छ? प्रति विद्यार्थी कति न्यूनतम र अपेक्षित? न्यूनतम 0.75 न्यूनतम, अपेक्षित चाहिँ 1 भनेको छ। हामीलाई यहाँ के भनौँ, न्यूनतम कति हुनुपर्ने भनौँ? न्यूनतम भनेपछि 0.75 हैन, न्यूनतम भनेपछि 0.75। प्रौढहरूलाई शिक्षण गर्ने विधिलाई के भनिन्छ? प्रौढ भनेको बुढाबुढीलाई, बच्चा बच्चीलाई पढाउनेलाई पेडागोजी भनिन्छ भने बुढाबुढीलाई पढाउँछ भने त्यसलाई एन्ड्रागोजी भनिन्छ। एन्ड्रागोजी, ल लोजी होइन गोजी। काठमाडौँलाई कहिले साक्षर जिल्ला घोषणा गरिएको थियो? काठमाडौँलाई 78 सालको असोज 6 गते के गरिएको थियो? साक्षर जिल्ला घोषणा गरिएको थियो। कुनै पनि व्यक्तिको जीवनयापन गर्न आवश्यक तथा कुनै कार्य, पेसा, विषय क्षेत्र वा ज्ञानको क्षेत्रमा कार्य सम्पादनसँग सम्बन्धित सिपलाई के भनिन्छ? ल हेर्नुहोस् त, व्यक्तिको जीवनयापन गर्न आवश्यक अथवा कुनै कार्य, पेसा, विषय क्षेत्र, ज्ञानको क्षेत्रमा कार्य सम्पादन सिप के भन्ने होला? जीवन उपयोगी हो कि व्यवहार कुशल सिप हो कि रोजगारमूलक सिप हो कि कुनै पनि होइन। कति मिठो कुरा के हो? जीवनयापन गर्न चाहिएछ भने त हामीलाई व्यवहार चलाउन चाहियो कि व्यवहार कुशल सिप भयो। त्यो त व्यक्तिको जीवनयापन गर्न आवश्यक तथा कुनै कार्य, पेसा, विषय क्षेत्र, ज्ञानको क्षेत्रमा कार्य सम्पादन। पेसा गर्ने त यहाँ जीवन चलाउने मात्रै होइन कि पेसा गरेर अथवा ज्ञान चाहिएपछि त व्यवहार कुशल सिप चाहियो। सिकाइमा विकेन्द्रित नियन्त्रण कायम गर्ने तथा सिकाउने विषयको निर्धारण शिक्षकले नै गर्ने शिक्षकलाई कस्तो शिक्षक मानिन्छ? ल एकदम मिठो प्रश्न छ है। यो के हो? ल केही छैन। ल एकचालिस।
के हुन्छ? सिकाइमा केन्द्रीकृत नियन्त्रण कायम गर्ने र सिकाउने विषयको निर्धारण शिक्षकले नै गर्ने। केन्द्रीय चाहिँ नियम हुन्छ तर शिक्षकलाई नै जिम्मा दिएको छ, सबै कुरा शिक्षकले गर्छ। यहाँ विकेन्द्रित नभएर यो के हो भने अख्तियारी पूर्ण शिक्षक। केन्द्रीकृत नियम हो तर जिम्मा दिएपछि अख्तियार दियो कि कसैलाई चाहिँ आफू नहुँदाखेरि अख्तियार दिएको कुरा हो। हर्जबर्गको प्रेरक स्वास्थ्य सिद्धान्त कहिले प्रतिपादन गरेका थिए? हर्जबर्गले कहिले प्रतिपादन गरेका थिए भन्दा सन् 1950 मा प्रेरक स्वास्थ्य सिद्धान्त प्रतिपादन गरेका। मानव विकासलाई यान्त्रिक प्रक्रिया मान्दै उत्तेजना र प्रतिक्रियाको रूपमा निरन्तर चलिरहने धारणा राख्ने सिद्धान्त कुन हो? कति मिठो प्रश्न ल हेर्नुहोस् त। कसले होला? मानव विकासलाई यान्त्रिक प्रक्रिया मान्दै उत्तेजना र प्रतिक्रियाको रूपमा चलिरहन्छ हैन। एकातिरबाट उत्प्रेरित भन्छ, अर्कोतिरबाट प्रतिक्रिया देखाउँछ, उत्प्रेरणा प्रतिक्रिया, पुरस्कार दिएपछि बढ्छ हैन, स्किनरले मासु देखाएपछि र्याल आउँछ। यो सबै व्यवहारबाट सिक्छ। अल्बर्ट बान्डुराका अनुसार सिकाइले प्रत्यक्ष रूपमा अनुभव गरेका परिणामहरूको आधारमा व्यवहार निर्माण गर्ने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? उनले भनेका छन् प्रत्यक्ष रूपमा अनुभव गरेका परिणामहरूका आधारमा, अरूले गरेको देखेर। बान्डुराले त यही भन्ने हो होइन, बान्डुराले त यही भन्ने हो, अरूले देखेको गरेर गर्छ भने त्यो प्रत्यक्ष देखा चाहिँ प्रत्यक्ष आयो, बाहिरबाट अरूले देखेको गर्ने हो, बाह्य पुनर्बल अरूले गरेको देखिएको छ, प्रत्यक्ष हेरेको छ भनेपछि प्रश्नले चाहिँ उत्तर दिएको छ। अनुभवको परिणामबाट व्यवहारमा आउने परिवर्तनले सिकाइ देखाउँछ, यो भनाइ कसको हो? अनुभवको परिणामबाट व्यवहारमा आउने परिवर्तनले सिकाइ देखाउँछ, यो भनाइ कसको हो? यो भनाइ पक्कै पनि क्रोनब्याकको हो, क्याल्भिन नभएर क्रोनब्याक। अनुभवको परिणामबाट आउने परिवर्तनले सिकाइ देखाउँछ भन्छ। कुन शैक्षिक सत्रदेखि विद्यालय सुधार योजनामा विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरणका विषयवस्तु समावेश गर्न सुरु गरियो? ल विपद व्यवस्थापन कुनबाट? जब ठुलो भूकम्प गयो 72 सालमा, 72 सालमा गएको भूकम्पबाट पाठ सिक्दै अब हामीले विपद जोखिम न्यूनीकरणका विषयवस्तुहरू राख्नुपर्छ भनेर 73 शैक्षिक सत्र 2073 आर्थिक वर्ष 72-73 होइन बाट विपदका कुराहरू पनि इङ्ग्लिसमा राख्न थालिएको विद्यालय सम्बन्धित गाउँ क्षेत्रभित्रका शिक्षित जनशक्तिको अभिलेख, गाउँ क्षेत्रभित्रका शिक्षित जनशक्तिको अभिलेख, पढे लेखेका रेकर्डहरू, साक्षरताहरू, रेकर्डहरू राख्ने काम कसले गर्छ भन्दा यो काम गाउँ शिक्षा समितिको हो। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार पेसागत विकास र विद्यार्थी सिकाइ प्रबन्धनका लागि सहकर्मीहरूबीच अनुभव, पृष्ठपोषणको आदान प्रदान, आपसी सहयोग र सहकार्य गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? ल, आदान प्रदान गर्ने, सहकार्य गर्ने, सहयोग गर्ने, सहयोग र सहकार्य, आफ्ना अनुभव आदान प्रदान, प्रश्नले आफै उत्तर हो। सहकार्य गर्ने भनेको छ, सहकार्य खोज्न पर्यो, आफ्ना अनुभव आदान प्रदान गर्ने भनेकै के हो? सञ्चार गर्ने हो, त जानै मिल्दैन। शिक्षण पेसामा प्रवेश गर्नका लागि अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था कहिलेदेखि भएको हो? बाध्यकारी व्यवस्था लाइसेन्स अनिवार्य गरेको कहिले हो? शिक्षा ऐनको सातौं संशोधनले हो। सातौं संशोधन भनेको कहिले भयो? 10/25। 58/10/25 ले लाइसेन्स लिनै पर्ने बाध्यकारी व्यवस्था गरेको हो। बाल समूहको उमेर ग्याङएज भनेर कुन अवस्थालाई चिनिन्छ? ग्याङएज एकदम हुल बनाएर हिँड्ने कुन होला? ग्याङएज भनेको त के हो? सिधै उत्तर बाल्यावस्था, उत्तर बाल्यावस्था हो। ल, कति मिलाउनु भयो लाइसेन्समा? आयोगमा दिने साथीहरूले कति मिलाउनु भयो? ल, यो 50वटा क्वेसनमा काउन्ट गर्दै जानुभयो होला। 9 हो र दीक्षाजी, तपाईँहरूको त थोरै हो। मिनाजी 45, 43, 35, 30, 9 बिग्रियो हो। ल, 48, 24। आयोग दिने साथीहरूलाई त 45 प्लस मिलाउने प्रश्न आउने नि, पढिरहेका प्रश्न पनि भए होइन। 5वटा गयो। ल, 6वटा लाइसेन्स हो 33। ल, 8 बिग्रियो। ल, एकदमै अब नेत्रजी जस्ता मान्छेले 8वटा बिराउनु नहुने प्रश्न हुन्। 40 मिल्यो हो। ल, 14वटा मिल्यो, ठिक छ। ल, जति पनि तपाईँ चाहिँ अब यो अध्यापन अनुमति पत्र यो वर्ष चाहिँ तपाईँले जसरी पनि निकाल्नु पर्नेछ। त्यसका लागि जम्मा 2000मा तपाईँले अब परीक्षासम्म पढ्न पाउने र लाइसेन्स पास गर्ने आत्मबलका साथ चाहिँ क्लास हुने हुँदा तपाईँ चाहिँ आजै जोडिनु होला। मितिमा अलिकति झुक्कियो त्यो ठिकै हो होइन, 9वटा बिग्रियो, ल ठिकै छ, केही छैन। अब तपाईँहरू चाहिँ पर्फेक्ट हो, अलिअलि कोही कोहीमा झुकिन्छ, त्यसलाई समस्या छैन होइन। अब लाइसेन्स दिने साथीहरूको पनि भर्खर जोडिनु भएको छ, तपाईँ धेरै मिलेको छैन, आत्तिनु पर्दैन। तपाईँ पनि अरू साथीहरूले चाहिँ मिलाउने सक्ने गरी चाहिँ निस्किनुहुन्छ, त्यसमा कुनै चाहिँ डाउट छैन है। लाइसेन्समा पनि आयोगका साथीहरूले चाहिँ 43, 45, 48, 47, 45 मिलाउन सक्ने हुनुहुन्छ अन्तिमसम्म। तसर्थ जोडिनु नभएका साथीहरूले यो स्क्रिनसट गरेर आजै जोडिनु होला। तपाईँलाई चाहिँ 2000 कुनै ठुलो कुरो होइन, त्यहाँदेखि एक जोर जुत्ता आउँदैन, तर पढाइ भनेको क्लासमा जोडिएपछि अरू नभए पनि कम्तीमा समय व्यवस्थापन गरेर तपाईँ चाहिँ कक्षामा टाइममा चाहिँ जोडिनु भयो र रेगुलर क्लास सुन्नु मात्रै भयो भने पनि पास गर्नुहुन्छ, त्यति पवित्र हुन्छ। तसर्थ सम्पूर्ण साथीहरूलाई जोडिन मैले अनुरोध गरेँ र हामी चाहिँ रेगुलर क्लास आज चाहिँ यहीँको सकिन्छ। भोलिदेखि फेरि 7:30 बजेसम्म क्वेसन एन्सर, 7:30 बजेबाट रेगुलर क्लास हुन्छ। आजलाई गुड नाइट, बाई बाई। अन्य जानकारीको लागि टेक्निकल टिममा सम्पर्क गर्नुहोला है त।
ओके, धन्यवाद सर। सम्पूर्ण साथीहरूलाई आजको प्रश्न कस्तो लाग्यो? आजको लाइसेन्स विशेष, अब तपाईँको लाइसेन्स विशेष प्रश्नहरू आउँछ प्रत्येक शनिबारमा हाम्रो एक्जामहरू एसाइन गरेका हुन्छौँ र अनलाइनमा एक्जाम दिने विद्यार्थी साथीहरूले पनि एक्जाम क्याप्सनमा एक्जाम लिङ्क छ, त्यो लिङ्कलाई क्लिक गरेर तपाईँहरूले एक्जाम दिनुहोला। र जति पनि फिजिकल क्लास पनि हाम्रो बुटवलमा बिहान 6:30 बजेबाट, बिहान 6:30 बजेबाट सुरु भइसकेको छ अध्यापन अनुमति पत्रको लागि है। सो विशेष गरेर अध्यापन अनुमति पत्र 2083 सालको लागि तयारी गर्दै हुनुहुन्छ र तपाईँ कमजोर हुनुहुन्छ भने तपाईँहरू अब बुटवलमा आएर भौतिक कक्षा पनि लिन सक्नुहुन्छ। जति पनि साथीहरू हुनुहुन्छ, लाइभमा हुनुहुन्छ, जुममा हुनुहुन्छ है, एमसिक्युजमा त हो है सर एक्जाम दिने हो, एमसिक्युजमा हो। आयोगको एक्जाम त कहिले? आयोगको एक्जाम अहिले तोकिएको छैन, भदौ असोजतिर लाने भयो है। ल, सम्पूर्णलाई मैले यो अनुरोध गरेँ र थप जानकारीको लागि 98 570 98 570 84 804 मा अहिले नै सम्पर्क गरेर अनलाइन कक्षा या फिजिकल कक्षा, भौतिक कक्षा विशेष बुटवल मिलन चोकमा है। अब यतिखेरबाट तपाईँ सुरु गरेको मङ्सिरसम्म बस्ने गरी तपाईँहरू होस्टेल या तपाईँको कोठामा बस्ने गरी आउन सक्नुहुन्छ। सो ल, आजको लागि हामी यति नै गरौँ। सम्पूर्णलाई एकमुष्ट हार्दिक स्वागत। अब आज हामी यो क्लास यहीँ गर्छौँ र अब तपाईँहरूको भोलिदेखि भने नियमित जे हामी पहिला गरेका थियौँ त्यही नै नियमित जानेछ है। सो जति पनि साथीहरू हुनुहुन्छ, लाइभमा हुनुहुन्छ, सम्पूर्णले हार्दिक गुड नाइट, शुभरात्रि। सर यस्तै हो भने त खतम भयो। किन यस्तो खतम भयो त? अब त असोज कार्तिक लैहाल्छ, अब के गर्ने, एक्जामको फिक्स छैन।
एक्जामको फिक्स छैन, निमाविको एक्जामको फिक्स छैन। सर मर्निङ क्लास नि हुन्छ पिएससी लाइसेन्सको? मर्निङ भौतिक कक्षा हुन्छ बुटवल मिलन चोकमा बिहान 6:30 बजेदेखि 8 बजेसम्म विष्णु सरकै कक्षा हुन्छ है। एड गर्नुहोस् त भन्नुभएको छ। एड गर्नु, एडमिसन गरिसक्नु भएको छ कि छैन मनसरा बिष्ट? सो लाइसेन्सको फर्म कहिले खुल्छ, फर्म कहिले खुल्छ? लाइसेन्सको अब खुल्छ यही साउनमा माविको, भदौमा निमाविको खुल्छ है। अनि कार्तिकमा माविको एक्जाम, भदौमा निमाविको एक्जाम। ल, त्यही किसिमले सबैजना जोडिनु होला है। ल, आजको लागि प्रथम पत्रको एक्जाम कहिले हुन्छ? भदौतिर हुन्छ होला। सो जति पनि साथीहरू हुनुहुन्छ, अब भौतिक कक्षाको लागि भने तपाईँहरू बुटवलमै आउनु पर्ने हुन्छ। विष्णु सरकै कक्षा चलिरहेको छ भौतिक कक्षा। सो अनलाइन कक्षाको लागि त अब भइरहेकै हुन्छ है। ओके, ल